8 घुमाउँदाखेरि हल्का यो साइड च्यापिएर गयो भने यताको कोन छ नि, यो लेफ्टपट्टि यता बस्छ। अब जति सक्दो बाहिरपट्टि बढी च्याप्ने, किन बाहिरपट्टि चाहिँ हामीले देख्न सक्छौँ है। आउटलाइन बढी च्याप्यो भने यो भित्रपट्टिको रेखा छ, यो रेखा बचाउन सकिन्छ। अब हाफ क्लच पुरै कन्ट्रोल गर्ने, हाफ क्लचमा स्ट्रिङ कन्ट्रोल हुनु पर्यो। हाफ क्लचमै गाडी हिँडिहाल्छ, खासै एक्सेलरेटरको आवश्यकता पर्दैन। अब यहाँ आएपछि काट्न सुरु गर्ने, फेरि बढी नकाट्ने, बढी काट्यो भने उतापट्टिको लाइन छुन्छ। अब यहाँपट्टि राइटपट्टि काट्ने, तर स्ट्रिङ कन्ट्रोलमा काट्ने। मान्छेले बढी काट्यो भने यो भित्रपट्टि छ, पछाडि चक्काले यहाँ छुने सम्भावना हुन्छ। यसरी ट्रायलको 8 कम्प्लिट भएको छ। यहाँ कुनै पनि नम्बर माइनस भएको छैन, एकदमै सही छ, सिधा आयो, ठिक छ। अब हम्स आयो, हम्समा पनि एकदम स्मुथली जानु पर्यो, धेर स्पिड गर्नु भएन। स्लो गऱ्यो भने पनि हम्समा तान्दैन। यसरी अब हम्स कटिसकेपछि युटर्न आयो, साइड लाइट बालिदिने है, ठिक छ। अहिले रेड लाइट थियो, उहाँ रेड लाइट बलेको छ। अब ग्रिन लाइट बल्यो, जेब्रा क्रसबाट अगाडि बढ्यो, ठिक छ, सही ठाउँमा रोकेको छ, एकदम सही छ। अब ह्यान्ड ब्रेक अप्लाई गर्ने, एकदम सही छ, ठिक छ। ओह्रालोको रोकाइ पनि सही छ, दुईटा रेखाको बिचमा। यसरी ट्रायल परीक्षाको हामीले 8, युटर्न, उकालो, ओह्रालो र एल ब्याक। अब एल ब्याकमा जाँदैछ। एल ब्याक रिभर्स एल पार्किङमा अब गाडी सिधा हुनुपर्छ। हाम्रो लेफ्टपट्टि साइडमा एल पार्किङ गर्नुपर्ने भएकोले लेफ्टपट्टि साइड हल्का च्याप्दै आउने, लेफ्टपट्टिको रेखालाई नजिक नजिक बनाउँदै आउने है, ठिक छ। अब उहाँले अलिक अगाडिबाट काट्नु भएको छ, फेरि त्यहाँ छुन लाग्यो भने फेरि अलिकति सिधा गर्नुपर्ने हुन्छ। मिलाउनु भयो, बस। अब फुल काटिदिने, एकदम राम्रो। अलि स्लो, अब स्लो भाइ, अब स्लो, अब स्लो, यहाँ स्पिड भागिरहेछ गाडी, हो यहाँ स्लो, अझै स्लो, अझै स्लो, अझै स्लो, स्लो स्लो स्लो, स्लो, यो स्लो, यसरी आउनु भयो भयो भयो। अब यहाँ आएपछि स्ट्रिङ सिधा गर्ने र सिधा ब्याक आउने। भेरी गुड, एकदमै राम्रो। ल पर्फेक्ट छ भाइको। अब यहाँ 100% पास छ, कहीँ मिस छैन है, बधाई छ।